कुनै समय बिरामी आउने बित्तिकै अन्तै रेफर गर्ने भएकाले सिन्धुपाल्चोकको चौतारा अस्पताल रेफर सेन्टरको नामले बदनाम थियो। तर पछिल्लो समय सेवा विस्तारसँगै अस्पतालमा काया पलट भएको छ। अब यो अस्पताल जिल्लावासी मात्र नभई आसपासका जिल्लावासीका लागि समेत भरपर्दो उपचार केन्द्र बन्दै गएको छ। विशेषज्ञ जनशक्ति, अत्याधुनिक उपकरण र सेवा विस्तारसँगै अहिले अस्पतालमा दैनिक औसतमा 300 भन्दा बढी बिरामीहरू उपचारका लागि आउने गरेका छन्। अस्पताल प्रशासनका अनुसार पछिल्लो 3 महिनामा मात्रै 30 भन्दा बढी हाड जोड्ने सम्बन्धी शल्यक्रिया सम्पन्न भएका छन् भने 40 भन्दा बढी बिरामीले सामान्य शल्यक्रिया सेवा लिइसकेका छन्। गत असार महिनादेखि चौतारा अस्पतालमा सामान्यदेखि हाड जोड्नेसम्मका शल्यक्रिया सुरु भएका हुन्। यो सँगै अब हात खुट्टा भाँचिएका, खुँडाको सर्जरी गराउनु पर्ने वा गाठा गुठीको समस्या भएका बिरामीलाई काठमाडौँ वा धुलीखेल जानुपर्ने अवस्था हटेको छ।
एक्सरे गरी अपरेसन गर्नुपर्ने रहेछ भन्नुभयो डाक्टरहरूले। अनि बाबाहरूलाई बोलाऊ भन्नुभयो। अनि त्यहाँबाट बोलाएँ, म कोही पनि अब उनीहरू आउनु पाउनुहुन्न, अब मै हो कुर्ने ओर्ने भनेर भने। अनि गरिदिनु भयो। अब राम्रै भयो, सुबिस्तै भयो मलाई। अब आज एक दिन यहीँ बस्नु होला, अब भोलि जानु होला भने। अपरेसन राम्रै भयो, त्यही खुसी लाग्यो।
हाड जोर्नीको त जो यहाँ शल्यक्रिया गरिराखेको छ। अनि यहाँ चाहिँ म शुक्रबारदेखि बसिरहेको छु। यहाँ बस्दा चाहिँ मलाई केही अप्ठ्यारोहरू समस्याहरू भएको छैन। त्यहाँ यहाँ खाना लाउनलाई दिइरहेको छ, बास दिइरहेको छ होइन पेसेन्टको।
जिल्लामा पहिलो पटक हाड जोड्ने विशेषज्ञ सहित 4 जना चिकित्सकको नियुक्तिपछि अस्पताल यो अवस्थामा पुगेको हो। अस्पतालमा सीआर मेसिन र डिजिटल एक्सरे सुविधा उपलब्ध भएसँगै अपरेसनहरू थप सहज भएका छन्। जिल्लामा आत्महत्याको दर उच्च देखिएपछि अस्पतालले 24 घण्टा मनोरोग विशेषज्ञद्वारा सेवा पनि सुरु गरेको छ। चौतारा अस्पतालको टेको अस्पतालसँगको सहकार्यमा जनरल फिजिसियन, बालरोग, छालारोग तथा यौन रोग विशेषज्ञहरूबाट महिनाको दोस्रो र चौथो आइतबार सेवा प्रदान गर्न थालेपछि नियमित विशेषज्ञ परामर्श नपाउने ग्रामीण बासिन्दाहरू लाभान्वित हुँदै आएका छन्। यस्तै मृगौला डायलासिसका लागि काठमाडौँ धाउँदै आएका बिरामीहरू चौतारामै उपचार लिन पाउँदा निकै राहत महसुस गरिरहेका छन्। चौतारा अस्पतालमै डायलासिस सेवा सुरु भएसँगै 4 जना बिरामी नियमित सेवा लिइरहेका छन्।
सेवा सुविस्ता यहाँ निःशुल्कै हो, राम्रै छ। अब म पहिला अहिले मेरो किडनी फेल भएको चाहिँ 5 वर्ष भयो। पहिला मैले 4 वर्ष लगभग काठमाडौँमै गरेँ। काठमाडौँबाट चाहिँ जाँदाखेरिमा गाडी भाडाहरू महँगो पर्ने, अब खर्चहरूको धेरै समस्या पर्ने। अहिले आफ्नै जिल्लामा छ, घरमा जान पाइयो, आफ्नो बालबच्चासँग बस्न पाइयो, राम्रो छ, ठिक छ।
हाल चौतारा अस्पतालमा 16 जना चिकित्सक, 2 दर्जन दन्त चिकित्सक सहित करिब 116 जना स्वास्थ्यकर्मी कार्यरत छन्। यद्यपि बिरामीको चाप बढ्दै गएसँगै जनशक्तिको अभाव अझै चुनौतीका रूपमा रहेको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालले पित्त थैलीको शल्यक्रिया, मृगौलाको पत्थरी लगायतका उपचारका लागि अझै इन्डोस्कोपी, भिडियो एक्सरे, इको जस्ता अत्याधुनिक उपकरण आवश्यक रहेको जनाएको छ। यी उपकरणहरूको व्यवस्था गरिएपछि थुप्रै रेफर गर्नुपर्ने केसहरू स्थानीय स्तरमै उपचार सम्भव हुने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्रमणि भण्डारी बताउँछन्।
अहिले हाम्रो अस्पतालमा दैनिक 300 देखि 350 को हाराहारीमा बिरामीहरू सेवा लिन आइरहनु भएको छ। अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा, ल्याब सेवा, फार्मेसी सेवा, ओपिडी सेवा, नेपालको स्वास्थ्य सेवा बिमा, ओसिएमसी सेवा सँगसँगै चाहिँ अहिले विगत हामीले 3 महिनादेखि एउटा असारदेखि एउटा विशेषज्ञ सेवाहरू थपेका छौँ। त्यसमा चाहिँ जिल्लामै पहिलो पटक नसा तथा हाड जोर्नीको अपरेसन यहीँ हुन थालेको छ। दैनिक हाड जोर्नी विभागमा 45 देखि 50 जना बिरामीहरू आउनुहुन्छ र दैनिक जस्तो 1 देखि 2 जना हामीले जटिल प्रकारको अपरेसनहरू नियमित रूपमा गर्दै आइरहेका छौँ।
चौतारा अस्पतालले आसपासका जिल्लाका बासिन्दाका लागि पनि केन्द्रीय स्तरको सेवा दिने गरी कार्ययोजना अघि बढाएको छ। निरन्तर सेवा विस्तार र सुधारका माध्यमबाट अहिले चौतारा अस्पताल जिल्लाको स्वास्थ्य सेवामा एक नयाँ उदाहरणका रूपमा स्थापित बन्दै गएको छ। अब यो अस्पताल रेफर सेन्टर होइन, रोगहरूको निदान केन्द्र हो भन्ने अनुभूति सेवाग्राहीले गर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट।